घरबाट प्रश्न, घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस।
लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौँ लकडाउन एक्सप्रेस।
लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो। दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 24 24 र एनसेलका ग्राहकले 9801572424 मा सम्पर्क गर्न सक्नुहुनेछ। Lockdown express. बेला हामीसँग अमेरिकाको न्युयोर्कबाट सामाजिक अभियन्ता विष्णु सुवेदी जोडिनु भएको छ। अमेरिका कोरोना भाइरसको सङ्क्रमणका दृष्टिले सबैभन्दा भयावह अवस्थामा छ अमेरिका। त्यहाँको पछिल्लो अवस्था के छ भन्ने बारे हामी सामाजिक अभियन्ता विष्णु सुवेदीसँग जोडिएका छौँ। विष्णुजी, स्वागत छ यहाँलाई न्यूज 24 टिभीमा।
धन्यवाद।
अब अमेरिका हटस्पटका रूपमा रूपान्तरण भइकन पनि त्यसको रफ्तार बढिरहेको छ, त्यहाँ सङ्क्रमित जसरी बढिरहेका छन्, मृत्यु त्यत्तिकै बढिरहेको छ। अहिले के छ अमेरिकाको पछिल्लो अवस्था चाहिँ?
अहिले पहिलाको जस्तो भयावह स्थिति चाहिँ छैन। सुरु सुरुमा हामी नेपाली कम्युनिटी लगायत सबै अमेरिकामा बस्ने अमेरिकन तथा विदेशबाट आएका सबै महानुभावहरूलाई अत्यन्त कठिन र दुःखको परिस्थिति थियो र अहिले सबै युज टु भएको अवस्था छ र सबैले यो कोरोनाको बारेमा लागिसकेपछि अथवा लाग्न नदिनका लागि के के उपायहरू अपनाउने भन्ने कुराहरू पनि सबैलाई ज्ञान भइसकेको छ र अहिले जुन सङ्क्रमितको सङ्ख्या कम हुँदै गएको छ र तपाईँको निको हुनेको सङ्ख्या पनि त्यत्तिकै बढ्दै गएको छ र सबैमा यो सचेतना फैलिसकेपछि र अहिले त्यस्तो जुन सुरुको दिनमा भयावह स्थिति थियो त्यो अहिले चाहिँ बिस्तारै कम हुँदै गएको छ।
अब स्वदेशमा रहेका नेपाली जो आफन्त छन् अमेरिकामा, उनका सन्तान होलान्, आफन्त इष्टमित्र छन्, उनीहरूलाई पनि चासो छ कि अमेरिकामा नेपालीहरूले कतिको दुःख पाइरहेछन्, कति के भइरहेछ भन्ने। नेपालीहरूको अवस्था के छ? तपाईँसँग केही तथ्याङ्क छ? केही कति नेपाली सङ्क्रमित छन् अथवा निको भए, त्यस्तो केही छ तपाईँसँग?
नेपाली म के यहाँको यो सम्मानित र यो विश्व चर्चित न्यूज 24 टेलिभिजनबाट म यहाँहरूलाई र नेपालदेखि संसारभरि यो हेरेर बसिरहनु भएकोलाई म के आग्रह गर्न चाहन्छु भने म अहिले अमेरिकाको न्युयोर्कमा छु र अमेरिकाको पनि सबभन्दा बढी इफेक्टेड ठाउँ भनेको न्युयोर्क हो र न्युयोर्कको पनि न्युयोर्क सिटी जो जहाँ म्यानहाटन, क्विन्स, ब्रुकलिन र ब्रोन्स अनि स्टेटन आइल्यान्ड भन्ने 5वटा बरो छ, त्यहाँ चाहिँ अत्यन्त सङ्क्रमितको सङ्ख्या बढी भएको छ र अमेरिकामा सबभन्दा बढी नेपालीहरू बसोबास गर्ने ठाउँ पनि यही हो। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि अहिले यहाँको सिटी गभर्मेन्ट जुन लोकल गभर्मेन्ट छ भन्छ, सिटी गभर्मेन्ट, फेडरल गभर्मेन्ट र स्टेट गभर्मेन्टले जो सङ्क्रमित छ सङ्क्रमितमा फ्री चेक गर्ने, हस्पिटलमा भर्ना गर्ने र हस्पिटलबाट केही रिकभर भएर भइसकेको मान्छेलाई घरमा मतलब क्वारेन्टाइनको सुविधा छैन भने 3 हप्ताको लागि 5 स्टार होटलहरूमा लगेर सम्पूर्ण खानासहित त्यहाँ लगेर राख्छ र जब बिरामीले म अब घरमा गएर सबै चिज आफै गर्न सक्छु भन्ने हुन्छ र घरको अर्को मान्छेलाई सर्दैन भन्ने हुन्छ, त्यसपछि त्यसले होटलबाट तपाईँको रुम डिस्चार्ज गरेर जान्छ। त्यसले एक पैसा पनि एक पेनी पनि दिनु पर्दैन। एउटा अर्को चाहिँ स्टुडेन्टहरू छन्, म स्टुडेन्ट भएका जहाँ नेपालमा गार्जेन्सहरू हुनुहुन्छ, प्यारेन्ट्सहरू हुनुहुन्छ, म उहाँहरूलाई कति पनि नआत्तिन म अनुरोध गर्दछु, किनकि न्युयोर्क सिटीले अहिले 400 भन्दा बढी ठाउँमा फ्री खाना बाँडेको छ। त्यहाँ चाहिँ तपाईँको बिहान 7:30देखि दिउँसो 1:30 बजेसम्म तपाईँहरू एउटै परिवारको 20 जना सदस्य छ भने 20 जना सदस्यले आफूलाई चाहिने हप्ताभरि पुग्ने खाना लिन सक्नुहुन्छ। त्यहाँ कुनै परिचय दिनु पर्दैन, त्यहाँ कुनै पेपर खोज्दैन, त्यहाँ कुनै नाम दर्ता गर्नु पर्दैन। गएर त्यो 6 फिटको डिस्टेन्समा लाइन बस्यो, लाइनबाट आफ्नो गाडी छ अथवा उबर छ वा what ever के छ त्यसमा आफूलाई चाहिने जति सामग्री र खाद्यान्नहरू लिन सक्नुहुन्छ। त्यसपछि म गर्दिनँ भनेपछि न्युयोर्क सिटीले फ्री ग्रोसरीको पनि व्यवस्था गरेको छ। त्यसपछि यहाँ कुनै पनि त्यस्तो समस्या छैन र म कोही पनि नेपालमा रहनुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण स्टुडेन्टका गार्जेन्सहरू, हाम्रा प्यारेन्ट्सहरू कसैलाई पनि नआत्तिनु हुन म अनुरोध गर्दछु। यहाँ सबै सेफ छौँ र यदि लागिसक्यो भने पनि त्यो सामान्य तरिकाले रिकभर हुन्छ र रिकभर नहुँदैखेरि पनि हस्पिटलमा राख्छ र हस्पिटल पछि फेरि घरमा बस्ने मलाई असुविधा छ भन्यो भनेदेखि 3 हप्ता होटलहरूमा राखेर घरमा पठाउँछ। चिन्ता गर्ने कुनै पनि कारण छैन।
हुन त विष्णुजी, अमेरिकी सरकारले नै यसको सबै प्रबन्ध मिलाइरहेको छ। हुन त आपद विपदमा सामाजिक संस्थाहरू पनि छन्, त्यहाँ कार्यरत छन्, नेपालीहरूकै संस्थाहरू छन्। उनीहरूको सक्रियता चाहिँ कस्तो छ? उनीहरूले सहयोग गर्न सक्ने अथवा गरिरहेका जो पीडित हुनुहुन्छ, अब जो दुःखमा पर्नु भएको छ नेपालीहरूका लागि, त्यस्तो पनि केही अभियानहरू चलिरहेको छ अमेरिकामा, न्युयोर्कमा?
होइन, यो सबै साथीभाइहरूले आफ्नो हिसाबले सहयोग गर्नुभएको छ र सबै सङ्घ संस्थाहरू पनि अहिले यो कार्यमा चाहिँ लागिरहनु भएको छ र हामी जो सङ्घ संस्था छ त्यसको चाहिँ हामीले सहयोग गर्ने क्षमता र हाम्रो दायरा अत्यन्त सानो हुनसक्छ, किनभने यहाँ गभर्मेन्टको दायरा भनेको ठुलो दायरा छ र हामीले यो सूचना दिने र हामीले कहाँ चाहिँ तपाईँको के भने खाद्यान्न पाउँछ, कहाँ ग्रोसरी पाउँछ, कुन ठाउँमा चाहिँ के भने फ्री तपाईँको खानाहरू वितरण गरेको छ र कहाँ के के किसिमको सुविधाहरू पाउँछ भनेर अवेरनेस दिने काम पनि हामीले र यहाँ साथीभाइहरूले र हामी लगायत साथीभाइहरूले गरिरहनु भएको छ र यहाँ कुनै पनि कम्युनिटीका साथीभाइहरूले आवश्यक परेको खण्डमा सबैले सबैलाई सहयोग गरेको परिस्थिति छ।
हो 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 हो।
त्यस्तो चाहिँ आत्तिनुपर्ने खालको कुनै पनि परिस्थिति छैन यहाँ।
विष्णुजी, अन्तिममा अब कोरोनाको कहर, यो सन्तासका बीच त्यहाँ रहेका नेपालीहरूले जागिरै गुमाउनु परेको, कटौती भएका जस्ता केही सन्दर्भहरू छन्?
हजुर,
जस्तै यो कोरोनाका कारणले त्यहाँ रहेका नेपालीहरूले काम गुमाउनु परेको, जागिर गुमाउनु परेको, कटौती भएका सन्दर्भहरू त्यस्ता केही छन्?
अब यस्तो छ, हेर्नुहोस्, अहिले अमेरिकामा जागिर ठुलो मात्रामा गुमाएका छन् र गुमाए पनि तपाईँको अहिले गभर्मेन्टले अनइम्प्लोइमेन्ट
सामाजिक सुरक्षाको दायित्व त्यहाँको सरकारले लिएको छ है जागिर।
गरेको छ। जस्तो के गरेको छ भने हरेक पर्सनलाई जो एडल्ट छ त्यसलाई $1200 स्टेट फेडरल गभर्मेन्टले दियो र तपाईँको के भने यो लेबर डिपार्टमेन्टले एभ्री विक तपाईँको के भने $600 प्लस त्यो तपाईँको जबको कति हुन्छ 150, 200, 300, 600देखि माथि एभ्री विक जसले काम गर्थ्यो त्यसले पाइराखेको छ र कुनै पनि त्यो जागिर गयो भन्ने समस्या छैन। अहिले यो 13 हप्ताका लागि यहाँ सबै सोसियल बेनिफिट दिएको छ, अनइम्प्लोइमेन्ट भत्ता दिएको छ र फेडरल गभर्मेन्टले स्टिमुलस प्याकेज दिएको छ, इन्सुरेन्स फ्री छ, हस्पिटल फ्री छ, खाना फ्री छ, तपाईँको होटलमा बस्न फ्री छ, कुनै पनि समस्या छैन। र बाहिर केही मिडियाहरूमा जुन केही साथीहरूले यो यस्तो उस्तो परिस्थिति छ भनेर जुन भन्नुभएको छ त्यो अत्यन्त बिल्कुल गलत हो।
हस् विष्णुजी, यो जानकारीका लागि, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अमेरिकाको न्युयोर्कबाट विष्णु सुवेदी, सामाजिक अभियन्ता। चर्चा गरिए जस्तो अमेरिकामा नेपालीहरूले दुःख पाएका छैनन्, सबै व्यवस्थापन त्यहाँको सरकारले गरिरहेका कारण जो अमेरिकामा रहेका नेपालीका आफन्त नेपालमा हुनुहुन्छ उहाँहरूलाई जति चिन्ता भएको छ त्यति धेरै चिन्ता नलिनका लागि उहाँले आग्रह गर्दै हुनुहुन्थ्यो। विष्णु सुवेदी अमेरिकाको न्युयोर्कबाट। हामी लकडाउन एक्सप्रेसमा छौँ, यो एक्सप्रेस अगाडि बढ्नेछ ब्रेकपछि। घरबाट प्रश्न, घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस।
लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौँ लकडाउन एक्सप्रेस।
लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो। दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 24 24 र एनसेलका ग्राहकले 98 015 7 24 24 मा सम्पर्क गर्न सक्नुहुनेछ। लकडाउन एक्सप्रेस